पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा अनुसन्धानको दायरामा आएका छन्। अनुसन्धानको दायरामा तानिएका उनी दोस्रो ठूलो व्यक्ति हुन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीपछि पूर्व प्रधानमन्त्री देउवा अनुसन्धानमा तानिएका हुन्। जेनजी आन्दोलनमा दमन गरेको आरोपमा पूर्व प्रधानमन्त्री ओली र नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखक यही 14 गते पक्राउ परेका थिए। देउवा पत्नी तथा पूर्व परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा पनि सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानमा छिन्। शेरबहादुर र आर्जुमाथि पक्राउ गर्न अदालतले समेत अनुमति दिइसकेको छ, तर उनीहरू दुवै नेपाल बाहिर छन्। गत भदौ 23 र 24 गते जेनजी आन्दोलन भएको थियो। त्यस क्रममा देउबाको घरबाट जलेका नोट बरामद भएको थियो। यो पृष्ठभूमिमा उनीहरूमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले आयस्रोतसँग सम्बन्धित रहेर अनुसन्धान अगाडि बढाएको हो। आयस्रोतसँग नमिल्ने सम्पत्ति देखिएको, शङ्कास्पद कारोबार तथा परिवारका सदस्य मार्फत गरिएको ठूलो परिमाणको जग्गा खरिद गरेको पाइएको अनुसन्धानमा संलग्न अधिकारीहरूले बताएका छन्। देउवा दम्पतिको छोराको नाममा 73 रोपनी जग्गा खरिद भएको पाइएको छ। यसको पनि स्रोत खुलेको छैन। यसबाहेक उनीहरूसँग जोडिएका घर, जग्गा, बैङ्क तथा अन्य चल अचल सम्पत्तिको विवरण सङ्कलन गरिएको छ। केही लुकाइएको सम्पत्तिको स्रोत समेत अनुसन्धान अधिकारीहरूले खोल्ने प्रयास गरेका छन्। यी विषयमा विगतदेखि उनीहरू विरुद्ध विभिन्न उजुरी परेका थिए। जेनजी आन्दोलनका क्रममा घरबाट जलेको पैसा भेटिएपछि थप प्रमाण जुटेको हो। ठूला राजनीतिक व्यक्तिहरू विरुद्ध एकपछि अनुसन्धान र कारबाही प्रक्रिया अघि बढ्न थालेपछि राजनीतिक वृत्तमा भने तरङ्ग पैदा भएको छ। कानुनी दृष्टिकोणले हेर्दा सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा अघि बढाउन पहिले मूल अपराध पुष्टि हुनुपर्ने प्रावधान छ, तर हालसम्म सार्वजनिक रूपमा ठोस फौजदारी मुद्दा पुष्टि नभएको अवस्थामा अनुसन्धानको दायरा फराकिलो बनाइएको भन्दै केहीले प्रश्न समेत गरेका छन्। सरकार र अनुसन्धानमा संलग्न अधिकारीहरू कानुनी प्रक्रिया अनुसार नै काम भइरहेको दावी गर्छन्। कानुन सबैका लागि बराबर हो भन्ने सन्देश दिन पनि ठूला व्यक्तिहरूमाथि लागेको आरोपको अनुसन्धान हुनुपर्ने सरकार यही बाटोमा रहेको उनीहरूको निष्कर्ष छ। शेरबहादुर देउवा नेपालमा 5 पटक प्रधानमन्त्री भएका व्यक्ति हुन्। उनी काङ्ग्रेसमा लामो समयदेखि पकड राख्दै आएका र पछिल्ला 2 कार्यकाल सभापति भएर नेतृत्व गरेका व्यक्ति हुन्। देउवा दम्पति अनुसन्धानको दायरामा आएको विषयमा काङ्ग्रेसभित्र पनि एकमत छैन। देउवा निकट नेताहरू सरकार राजनीतिक प्रेरित कदममा रहेको भनिरहेका छन् भने अर्को पक्ष प्रमाणको निष्पक्ष परीक्षण र न्यायिक प्रक्रियामा विश्वास राख्नुपर्ने पक्षमा छन्। यस विषयमा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आफूमाथि लागेको सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान सुरु भएको विषयमा प्रतिक्रिया दिएका छन्। उनले आफू र आफ्नो परिवारका बारेमा सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान सुरु गरिएको भन्ने जानकारी सञ्चार माध्यमबाट पाएको उल्लेख गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले मेरो जीवन खुल्ला पुस्तक जस्तै हो भन्दै आफूमाथि लागेको आरोपको खण्डन गरेका छन्। देउवाले आफू उपचारका लागि विदेशमा रहेको जानकारी समेत दिएका छन्। स्वास्थ्य उपचारका लागि विदेशमा रहेको र अझै उपचारको क्रम जारी रहेको पनि उनले सामाजिक सञ्जाल मार्फत व्यक्त गरेका छन्। नेपालको कानुन अनुसार सार्वजनिक पदमा रहँदा सम्पत्तिको यथार्थ विवरण सम्बन्धित सरकारी निकायमा पेश गरेको पनि उनले बताएका छन्।